प्लास्टिक सर्जरीमा पेसेन्टहरू इमिडिएटली ह्याप्पी हुने रिजल्टहरू चाहिँ के केमा देखिन्छ भन्ने कुरा गरौँ, होइन। एकदमै धेरै पेसेन्टहरू एकदम इमिडिएटली ह्याप्पी हुने कुरामा चाहिँ एउटा चाहिँ ब्रेस्ट रिडक्सन सर्जरी पर्छ है। पेसेन्ट्सहरू ब्रेस्ट रिडक्सन गरिसकेपछि इमिडिएटली त्यो दुखाइहरू रिलिफ हुन्छ अनि पेसेन्टहरू इमिडिएटली त्यो रिजल्टहरूबाट ह्याप्पी हुनुहुन्छ। अर्को भनेको चाहिँ ब्रेस्ट एगमेन्टेसन पनि एकदमै ह्याप्पी हुनुहुन्छ पेसेन्टहरू नर्मल्ली, होइन। ब्रेस्टको साइज अब इम्प्लान्ट हालेपछि ब्रेस्टको साइज आफूले भने जस्तो हुन्छ, होइन। अनि पेसेन्टहरू इमिडिएटली त्यसको रियाक्सन एकदमै राम्रो हुन्छ। अर्को भनेको चाहिँ गाइनेकोमेस्टियाको पेसेन्ट्सहरू पनि एकदम इमिडिएटली नै रिजल्टहरू देखिने केसमा पर्छ। पेसेन्टहरूको त अब त्यो अलिकति फुल्लिएको ब्रेस्टहरू, होइन, चेस्टहरू अब इमिडिएटली फ्ल्याट भएपछि चाहिँ पेसेन्टहरू इमिडिएटली अभियसली ह्याप्पी हुनुहुन्छ। अनि अर्को भनेको चाहिँ फिमेलहरूमा यो ल्याबियोप्लास्टी पेसेन्ट्सहरूलाई चाहिँ अब अलिकति केही दिन 2-4 दिन पेन हुन्छ, त्यसपछि अब त्यो आफूलाई रेगुलर एक्टिभिटिजहरू गर्न एकदमै सहज हुन्छ। त्यही भएर ल्याबियोप्लास्टी पेसेन्ट्सहरू पनि एकदमै ह्याप्पी हुनुहुन्छ। यो बाहेक अब अरू पेसेन्ट्सहरू पनि अब इमिडिएटली भन्दा नि अब कतिलाई चाहिँ अलिक रिजल्टहरू देख्न अलिक टाइम लाग्ने हुनसक्छ।